आदरणीय दर्शक श्रोता, भारतद्वारा अतिक्रमित नेपाली भूमि दार्चुलाको कालापानी क्षेत्र पुगेर प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनालले निरीक्षण गरेका छन्। भारतले सीमा अतिक्रमण गरिसकेपछि उक्त क्षेत्रमा सशस्त्र प्रहरी बलको क्याम्प स्थापना गरिएको छ। सीमा सुरक्षाका निम्ति भन्दै नेपाल सरकारले त्यहाँ सशस्त्र प्रहरीको टोली परिचालन गरेको छ। विशेष गरी भारतीय सुरक्षा बलले नेपाली सुरक्षा बल सशस्त्र प्रहरीमाथि सीमा क्षेत्रभन्दा 2 किलोमिटर भित्र छिरेर अवरोध सिर्जना गरेको र धाक धम्की दिएको भन्ने समाचार सार्वजनिक भएपछि सशस्त्र प्रहरी प्रमुख आइजिपी शैलेन्द्र खनाल र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले उक्त क्षेत्रको भ्रमण गरेका छन्। त्यसक्रममा प्रधान सेनापति थापाले त्यहाँ सीमा सुरक्षा तैनाथ सशस्त्र प्रहरी बल एपीएफको टोलीलाई निर्भीक भएर जिम्मेवारी सम्हाल्न निर्देशन दिएका छन्। उनले सीमा सुरक्षामा खटिएका फौजलाई कुनै प्रकारको असहज परिस्थिति तथा अभाव हुन नदिने र सीमामा कुनै पनि प्रकारको दरार उत्पन्न हुने या आत्मरक्षाको स्थिति आए अथवा सीमामाथि कुनै किसिमको अवरोध सिर्जना भए वा सीमामा कुनै किसिमको अवाञ्छित गतिविधि भए नेपालको सुरक्षा बललाई गोली चलाउन सक्ने निर्देशन दिएको छ। निकै अनुशासित मानिएको नेपाली सुरक्षा फौजको कुनै पनि कार्य गर्दा माथिको आदेश पर्खनुपर्ने बाध्यताबाट अब छाङ्ग्रुको सुरक्षा बल भने मुक्त भएको छ। दार्चुलाको कालापानी क्षेत्रमा अवस्थित ब्यास नगरपालिकाको छाङ्ग्रुमा स्थापना गरिएको सीमा सुरक्षा बल एपीएफको टोलीलाई प्रधान सेनापति पूर्णचन्द्र थापाले सीमाको कुनै पनि दरार उत्पन्न हुने परिस्थिति आए या आत्मरक्षा वा कुनै पनि किसिमको खतरा उत्पन्न भए सीमा सुरक्षा बलले गोली चलाउन सक्ने निर्देशन पाएको छ। एपीएफको टोलीलाई निर्भीक भएर जिम्मेवारी सम्हाल्न निर्देशन दिइएको छ। उनले सीमा सुरक्षामा खटिएको फौजलाई कुनै पनि प्रकारको असहज परिस्थिति तथा सामग्रीको अभाव हुन नदिने उल्लेख गरेका छन्। सरकारले भारतद्वारा अतिक्रमित भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नक्सा सार्वजनिक गरेसँगै दुई देशबीच तनाव बढेको स्थितिमा प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनालले दार्चुलाको छाङ्ग्रु पुगेर उक्त क्षेत्रको निरीक्षण गरेका हुन्। भारतले कालापानी गुन्जी हुँदै लिपुलेक भन्ज्याङ जोड्ने बाटोको ट्र्याक खोली वैशाख 6 गते भारतीय रक्षा मन्त्रीले एकतर्फी बाटो उद्घाटन गरेपछि नेपाल सरकारले त्यसप्रति असहमति जनाउँदै विरोध पत्र भारत सरकारलाई बुझाउँदै नेपालले आफ्नो भूमि समेटेर कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ। सरकारले उक्त नक्सा सार्वजनिक गरेसँगै भारत र नेपाल सरकार बीचको सम्बन्धमा तनाव उत्पन्न भएको छ। उक्त उत्पन्न तनावसँगै नेपाल सरकारले सीमा सुरक्षाका निम्ति दार्चुलाको ब्यास नगरपालिका स्थित छाङ्ग्रुमा सशस्त्र प्रहरी बलको सुरक्षा पोस्ट स्थापना गरेको छ भने उक्त पोस्ट कालापानीभन्दा 16 किलोमिटर वर पर्दछ। आइजिपी खनाल र सेनापति थापाले त्यहाँको वस्तुस्थितिको जानकारी लिँदै सुरक्षाकर्मीलाई यस्तो निर्देशन दिएका थिए। पटक पटक नेपाली सुरक्षाकर्मीहरूमाथि विभिन्न प्रकारका आक्रमणहरू गर्दै आएको भारतीय पक्षले लिपुलेक कालापानी क्षेत्रमा रहेको उक्त सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूमाथि भारतको सीमाभन्दा 2 किलोमिटरभित्र छिरेर नेपालको सुरक्षाकर्मीलाई सीमा सुरक्षा गस्तीमा अवरोध गरेको कुरा सार्वजनिक भएपछि नेपाली सेनाका प्रमुख प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरीका आइजिपी शैलेन्द्र खनालले त्यो क्षेत्रको भ्रमण गरेका हुन्। दुई सुरक्षा प्रमुखहरूले उक्त क्षेत्रको भ्रमण गरेसँगै भारतीय पक्षलाई भने निकै ठूलो टाउको दुखाइको विषय बनेको छ। उक्त क्षेत्रमा पुगेर सशस्त्र प्रहरीलाई दिएको निर्देशन र सीमामा दरार उत्पन्न भए या आत्मरक्षाको स्थिति आए जति बेला पनि सशस्त्र प्रहरी सीमा सुरक्षा बलले गोली चलाउन सक्ने निर्देशन पाएपछि भारतीय पक्ष भने अतालिएको छ। अब त्यहाँ सुरक्षाकर्मीले माथिको आदेश पर्खिनुपर्ने छैन। सीमा सुरक्षामा कुनै पनि किसिमको सङ्कट उत्पन्न भए या नेपाली सुरक्षाकर्मीमाथि कुनै किसिमको भौतिक रूपमा भारतीय पक्षले चुनौती खडा गरे त्यहाँ सशस्त्र प्रहरीले कुनै आदेश नपर्खिकन सीमा सुरक्षाका सवालमा र आत्मरक्षाको सन्दर्भमा गोली चलाउन सक्ने निर्देशन पाएको छ। यो भइसकेपछि यो सूचना थाहा पाएका भारतीय पक्षहरू भने अहिले दुई सुरक्षाकर्मीको उक्त क्षेत्रको भ्रमण र त्यहाँ खटिएको सीमा सुरक्षा बललाई प्राप्त निर्देशनपछि भारतीय पक्ष भने हच्किएको छ र उनीहरू धेरै सशङ्कित भएर यो विषयलाई पनि प्राथमिकताका साथ उनीहरूले विषय बनाएको बुझिएको छ। आदरणीय दर्शक श्रोता, यति मात्र होइन, भारतलाई अर्को चुनौती पनि थपिएको छ। नेपाल सरकारले प्रतिनिधि सभाबाट बहुमतका साथ, सर्वसम्मत बहुमतका साथ पारित गरेको नेपालको नयाँ नक्सा नेपाल स्थित अमेरिकी दूतावासले प्रयोगमा ल्याइसकेपछि भारतीय पक्ष अतालिएका छन्। नेपालकोले जारी गरेको नक्सालाई कूटनैतिक मान्यता प्रदान गर्ने पहिलो मुलुक अमेरिका बनेको छ। अमेरिकी दूतावासमा, नेपाल स्थित अमेरिकी दूतावासमा नेपालले जारी गरेको नयाँ नक्सा प्रयोग भएको छ। नेपालका धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अमेरिकी दूतावासलाई धन्यवाद दिएका छन् र कतिपयले उक्त पोस्ट शेयर गरेका छन्। यसरी कूटनैतिक वृत्तमा नेपाल सरकारले जारी गरेको नेपालको नयाँ नक्सा पहिलो पटक प्रयोगमा ल्याउने कूटनैतिक मुलुक अमेरिका बनेको छ। यो विषयले भारतीयहरूको ठूलो टाउको दुखाइ बनेको छ। यो सार्वजनिक भएसँगै भारतीयहरूले नेपालको नयाँ नक्साले अन्तर्राष्ट्रिय मान्यता पाएको र त्यसलाई अमेरिकाले प्रयोगमा ल्याएपछि उनीहरू निकै तनावमा परेको बुझिएको छ र यो विषयलाई पनि भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रसारण गरेका छन्। आदरणीय दर्शक श्रोता, त्यति मात्र होइन, अहिले नेपालको सीमा सुरक्षा बललाई विभिन्न तरिकाले बदनाम गर्ने समाचारहरू भारतीय मिडियामा प्रसारण भइरहेका छन्। उनीहरू किन यसरी अतालिएका छन्? उनीहरू वार्ता र दुई देशबीचको सम्बन्धलाई सुमधुर बनाउने भन्दा पनि कतिपय भारतीय मिडियाहरूले दरार उत्पन्न गर्ने कार्य गरिरहेका छन्। विशेष गरी उनीहरूले नेपाली सुरक्षाकर्मीले अस्थायी रूपमा प्रयोग गरेको टेन्टको विषयलाई पनि मुद्दा बनाएका छन्। चीन सरकारले उपलब्ध गराएको अस्थायी टेन्टबारे उनीहरूले नेपाली सेना र नेपाल सरकार चिनिया प्रभावमा परेको भन्दै अफवाह फैलाइरहेका छन्। एउटा सामान्य टेन्टको विषयलाई लिएर उनीहरूले नेपालको सुरक्षाकर्मी र नेपाल सरकार पूर्ण रूपमा चिनिया प्रभावमा रहेको भन्दै उनीहरूले आलोचना गर्ने गरेका छन्। नेपाली सुरक्षाकर्मीले प्रयोग गरेको टेन्टमा चिनिया स्टिकरलाई मुद्दा बनाएर उनीहरूले भारतको सीमामा नेपाल सरकारले चीनको प्रभावमा चिनिया टेन्टभित्र आफ्नो सेना राख्ने गरेको र सुरक्षाकर्मी परिचालन गरेको र समग्र सुरक्षाकर्मीलाई चिनिया प्रभावमा अघि सारिएको भन्दै उनीहरूले आलोचना गरेका छन्। चीनले उपलब्ध गराएको अस्थायी टेन्टलाई उनीहरूले समग्र नेपालको सार्वभौम सत्तामाथि जोडेर प्रश्न उठाइरहेको सन्दर्भ छ। यो बेला यस्ता कुराहरूलाई पनि चिर्न सक्नुपर्ने नेपाली पक्षको एउटा दायित्व बनेको छ। आदरणीय दर्शक श्रोता, भारतीयहरूको यस्तो खालको प्रचारले दुई देशबीचको सुमधुर सम्बन्ध बन्ने भन्दा पनि अझै दरार उत्पन्न हुने देखिएको छ। उनीहरूले एकतर्फी रूपमा नेपालको सीमा अतिक्रमण गरेर बनाएको बाटोलाई हेर्ने हो भने र पटक पटक विभिन्न फरक फरक शैलीमा भारतीय सुरक्षा बलको आडमा नेपाली सुरक्षा बलमाथिको आक्रमणका घटनाक्रमहरूलाई हेर्ने हो भने अब सम्बन्ध अगाडि बढ्ने, सुमधुर हुने भन्दा पनि दरार उत्पन्न हुने नै बढी देखिएको छ। सुरक्षाकर्मीहरूमाथि जाइ लाग्ने उनीहरूका विभिन्न तरिका रहँदै आएका छन्। कहिले सुरक्षाकर्मीका हतियार खोस्ने, कहिले नागरिकहरूलाई परिचालन गर्ने र कहिले ढुङ्गामुढा गर्ने यस्ता घटनाहरू सीमा क्षेत्रमा भइरहेका छन् भने कालापानी क्षेत्रमा अलि फरक देखिएको छ। कालापानी क्षेत्रमा खटिएको नेपालको सुरक्षाकर्मीलाई भारतीय सुरक्षाकर्मीहरूले नै दबाब दिएको र अवरोध सिर्जना गरेको स्थिति भने सामान्य मानिँदैन। अन्य सीमा क्षेत्रमा भारतीय सुरक्षा बलले आफ्ना भारतीय नागरिकहरूलाई आड भरोसा दिएर नेपालका सुरक्षाकर्मीमाथि हमला गर्न, ढुङ्गामुढा गर्न लगाइरहेको थियो भने दार्चुलाको घटनामा भने भारतीय सुरक्षाकर्मी आफै अगाडि सरेर हतियार सहितका भारतीय सुरक्षाकर्मीहरू नेपाल प्रवेश गरेर नेपालको सुरक्षाकर्मीलाई अवरोध पुर्याउने काम गरिरहेका छन्। नेपालको सीमा सुरक्षाका निम्ति खटिएको दार्चुला ब्यास नगरपालिकाको छाङ्ग्रुमा रहेको सुरक्षाकर्मीको टोलीमाथि उनीहरूले निशाना बनाइरहेको सन्दर्भमा सशस्त्र प्रहरी प्रमुख शैलेन्द्र खनाल र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले पूर्ण रूपमै अधिकार दिएका छन्। यसपछि भने त्यहाँको अबको सुरक्षा स्थिति अझै मजबुत हुने विश्वास गरिएको छ भने नेपाली सेनाले अब त्यहाँको सुरक्षाकर्मीलाई निर्देशन दिइसकेपछिको अवस्था भने अब निकै मजबुत र व्यवस्थित हुने देखिन्छ। अब सुरक्षाकर्मी त्यहाँ परिचालित सुरक्षाकर्मीहरूले कुनै पनि सिमानामा दरार उत्पन्न भए या आत्मरक्षाको स्थिति आए माथिको आदेश नपर्खिकनै स्वविवेकमा अगाडि बढ्ने र आफ्नो जिम्मेवारी पुरा गर्ने अधिकार पाएका छन्। त्यसपछि भने भारतीयहरू निकै पछि हटेको र हच्किएको बुझिएको छ। अब सीमामा कुनै पनि किसिमको सङ्कट उत्पन्न भए सशस्त्र प्रहरीले, सीमा सुरक्षा बल सशस्त्र प्रहरीले गोली चलाउन सक्नेछ। दुई देश बीचको सीमा सुरक्षाको विषयले अब कस्तो रूप लिएला यो विषय पनि चासोको विषय बनेको छ र भारतीय पक्षहरूको अनावश्यक दादागिरी र अनावश्यक हस्तक्षेपकारी भूमिकाले गर्दा अहिले दुई देशबीच जटिल विवाद उत्पन्न भएको छ। अब यसको निराकरण वार्ता र शान्तिपूर्ण तरिकाबाट खोजिनुपर्छ भन्ने नेपाल सरकारले आफ्नो मान्यता स्पष्ट गरेको छ, तर अझैसम्म वार्ता र संवाद हुन सकेको स्थिति छैन। आगामी दिन यो कसरी अगाडि बढ्ला, नेपालको गुमेको भूमि कसरी फिर्ता होला या यो फिर्ता गर्ने विषयमा नेपाल सरकार र भारत सरकारबीच कस्तो पहल होला र कता यसले कस्तो मोड लिएला भन्ने विषय भने अझै चासोको विषय बनेको छ। आदरणीय दर्शक श्रोता, आज हामीले तपाईँहरूका बीचमा सम्प्रेषण गरेका छौँ एउटा नेपाली सुरक्षाकर्मीमाथि लाग्ने गरेको चिनिया प्रभावको भारतीय आरोप र नेपालको नयाँ नक्सा अमेरिकाले ल्याएको प्रयोग र दार्चुलाको सीमा सुरक्षा, कालापानी क्षेत्रको सीमा सुरक्षामा भएको पछिल्लो विवरण तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो आफ्नो धारणा राख्न नबिर्सनुहोला। धन्यवाद।